भरतको लीला आज हजुरहरूलाई नारायण हरि कथा सुनाउँछु। राम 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 राम। भक्तवत्सलहरू ऋषभदेव भगवानका जो परमप्रभु परमेश्वर चतुर्बाहु नारायणका 24 अवतार मध्ये ऋषभदेव भगवान, उनी पनि भगवानकै अवतार थिए। उनका सयभाई छोरा मध्ये जेठा भरतलाई सारा राज्य सुम्पिएर हेर्नु राजकाज चलाएर बसेका ऋषभदेवलाई असाध्यै दिक्क लाग्यो। यो संसार केही पनि आफ्नो होइन रहेछ, वास्तविकता अर्कै रहेछ। यो त चौतारी जस्तो रहेछ। भक्तवत्सलहरू एकैछिन आराम गर्ने ठाउँ हो, हामी जानु हाम्रो असली घर त अर्कै छ भनेर हरि लायो विरक्त। राम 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 राम। भक्तवत्सलहरू असाध्यै विरक्त लाग्यो र के विचार गरेछन् भनेदेखि मेरा सय भाइ छोराहरू पनि भए, म यत्रो राज्यको मालिक, म राजा भएको, तर पनि मलाई सन्तोष भएन। किनभनेदेखि हेर्नु, यो संसारमा हामीले देखिएका जति चिज छन् ती सबै नाशवान हुन्। ती नासिएर जाने चिज हो, वास्तविक नाश नहुने अविनाशी प्राप्त गर्नको लागि एकान्त स्थलमा जान पर्यो भनेर के विचार गरेछन् भने अब म कान नसुन्ने भइदिनु पर्यो, नसुन्ने त होइन, अब म कान नसुन्ने भइदिनु पर्यो, आँखा नदेख्ने भइदिनु पर्यो। सारा मन्त्रीहरूले सोध्छन् जे भने पनि नसुने झैँ म केही पनि सुन्दिनँ। हेर्नु बैठक बसाउँछन्, बोल्दै बोल्दैन। असाध्यै दिक्क पारिसकेपछि मन्त्रीहरू सबै बसेर नारायण हरि गरे सल्लाह। राम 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 राम। भक्तवत्सलहरू यो कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, बोल्दा पनि बोल्दैन, यो अब राजा हामीलाई काम लाग्दैन भनेर त्यस्तै भनौँ भनेर आफू त्यस्तो बनिदिएको, यो संसारबाट दिक्क भएर यो संसारबाट खुसी शान्ति प्राप्त हुँदैन भनेर भक्तवत्सलहरू हेर्नु बोलाउँदा पनि केही भन्दैन। राज्य सञ्चालनमा कठिन भएपछि यो राजा त नभए पनि हुन्थ्यो बरु भन्ने बनाएर दिक्क बनाइसकेपछि म जङ्गल जान्छु भनेर आफ्नो राजा भरतलाई राज्य दिएर ऋषभदेव भगवान नारायण हरि गए जङ्गलमा। ऋषभदेव भगवानका छोरा हेर्नु भरत जङ्गलमा गए ध्यान धर्न प्रभु परमेश्वर प्राप्त गर्नु पर्यो भनेर हाम्रै काली गण्डकीको नजिक जो देवघाट धामको नजिकै गएर प्रभु परमेश्वरको ध्यान गर्न भनेर कुटी बनाएर हेर्नु त्यहीँ जो नदीको नजिकैमा हरि बसे थाहा भएकै।
हाम्रो नेपालको जुन यहाँ आएर तटमा बसेर त्रिवेणी धाम नजिकै ध्यान धरिरहेका थिए। एक दिनको कुरा हो, सन्ध्या गर्न भनेर खोलामा गएर नुहाई धुवाई गर्दै गर्दाखेरि एउटी गर्भिणी मृग दौडेर उताबाट आएको। नारायण हरि देखेर
त्यति बेला
राम भक्तवत्सलहरू हेर्नुहोस्, भरत राजाले देख्दाखेरिमा त्यो गर्भिणी मृग अघि अघि र सिंहले पछि पछि लखेट्दै रहेछ। लखेट्दै खेद्दै खेद्दै लिएर आएको रहेछ। उता हेऱ्यो ठुलो समुद्र, यता सिंहले लखेटिरहेको। ज्यानभन्दा ठुलो केही पनि होइन। अब त्यो हेर्नुहोस् मृगलाई नारायण कसो गर्ने हो? राम
राम राम राम।
यो मृत्यु लोकमा जन्म लिएर आइसकेपछि प्राणभन्दा ठुलो केही हुँदैन। भक्तवत्सलहरू, आफ्ना छोराछोरीलाई जति प्यार गरे पनि छोराछोरीभन्दा पनि प्राणै ठुलो हुन्छ। यो कसरी प्रमाणित गरिएको छ भनेदेखि सानो बच्चा हुँदाखेरि आगोमा राखेर बच्चा आगो नजिकै तेल लगाइरहेका हुन्छन्। आमाहरूले विशेष गरेर सुन्नुहोला, तेल लगाइरहेका हुन्छन् अनि त्यति नै बेला आगोको झिल्को पड्केर त्यो आमाको तिघ्रामा पोल्छ कि त्यो पोल्ने बेलामा आमै मेरो बाबुलाई पोल्यो भनेर आत्था भनेर त्यो बच्चा छोडेर पहिला तिघ्रामा पिटेको हुन्छ। प्राणभन्दा ठुलो यो संसारमा केही पनि हुँदैन। अब कसो गरेर बाँच्ने होला भनेर त्यो मृगलाई असाध्यै आपद पर्यो। अब त्यो सिंहको मुखमा पर्नुभन्दा बरु समुद्रमै हाम फाल्छु भनेर त्यो काली नदी जुन हाम्रो त्रिशुली र त्रिवेणी धाम जुन कालीको जुन त्यो सङ्गम स्थलमा हरि हाल्यो धम्के
हेर्दा हेर्दै हाल्यो धम्के।
राम
राम राम राम।
भक्तवत्सलहरू त्यो प्रसुति पीडामा रहेको डरको कारणले गर्दा जुन उनको पूर्ण गर्भ भइसकेको हुनाले त्यो मृगिनीबाट एउटा बच्चा खोलैमा जन्मियो। हेर्नु कति सानो मृग जडभरतले किनारमा बसेर हेरिरहेको थिए। कस्तो राम्रो चिल्लो मृगको बच्चा, आहा कस्तो हेर त यसको आमा उसलाई खोलाले बगाएर लैहाल्यो। यसको बाबा कहाँ होला, आमा कहाँ होला, कठै परेर हेर त यो सानो मृगको बच्चा देखेर माया लागेर